तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको विषयवस्तु विशेष त फागुन 11 गते यो मन्त्र अवश्य जप्नुस्। फागुन 11 गते विशेष दिन हो। यो विशेष दिनमा विशेष मन्त्रको प्रयोग गरियो भने जीवनमा उन्मुक्ति मिल्छ। बुझ्नुहोला है, सम्पूर्ण पापबाट मुक्ति मिल्छ। त्यो कारणले गर्दा पनि फागुन 11 गते एउटा मन्त्रको सन्दर्भ आज म तपाईँलाई बताउँदैछु। अब फागुन 11 गते भनेको तिथि अनुसार माघ शुक्ल एकादशी तिथि हो र एकादशी भन्ने बित्तिकै विष्णु भगवानको, श्री हरि विष्णुको, नारायणको नाम जप्ने दिन, आराधना प्रार्थना गर्ने दिन, जसलाई भीमा एकादशी भनेर सम्बोधन गरिन्छ। भीमाको अर्थ भीमबाट जोडिएको सत्य, त्रेता अनि द्वापर। द्वापर युगमा यो पाण्डव पुत्र भीमको कुरा आउँछ। यो पञ्चपाण्डव भनिन्छ, पाँचजना दाजुभाइ जसमध्येबाट भीम भनेपछि अति बलशाली, खानका शौखिन व्यक्ति र एक प्रकृतिका योद्धा थिए। तर यस्तो खानाका शौखिन व्यक्तिले पनि खानेकुरालाई त्याग गरेर, अन्नको त्याग गरेर व्रत बसेका थिए, जुन व्रत हो माघ शुक्ल एकादशीको व्रत, अर्थात् भीमा एकादशीको व्रत बसेका थिए। त्यो कारणले गर्दा पनि यो भीमा एकादशी महत्त्वपूर्ण रहिआएको छ। र अझ भनौँ, माघ शुक्ल एकादशीलाई नै त्यहाँबाट भीमा एकादशी भनेर सम्बोधन गर्न थालियो। त्यसैले पनि भीम जस्तो खानाका शौखिन व्यक्तिले शुद्ध बसेको यो व्रत भएका कारणले यसको महिमा र महत्त्व अपरम्पार छ। यो व्रतको कारणबाट पितृलाई शान्त पार्न सकिन्छ भने सम्पूर्ण पापबाट मुक्ति प्राप्त गर्न सकिन्छ। यो व्रत यदि कसैले लिन्छ भने यमुनामा, गङ्गामा स्नान गरे बराबरको फल प्राप्ति हुन्छ भनी शास्त्रमा बताइएको छ। मित्र, यो महत्त्वपूर्ण दिनमा व्रत त बस्ने, तर मन्त्र जप्ने सन्दर्भको कुरा पनि मैले तपाईँलाई जोडेको छु। मन्त्र चाहिँ के जप्ने, कसरी जप्ने र यसको विधि विधान के हो त? अब सामान्य रूपमा एकादशी भन्ने बित्तिकै अन्नको परित्याग गरेर विष्णु भगवानकै समर्पणमा, भागवत भक्तिमै लाग्ने दिन, महालक्ष्मी र विष्णु भगवानकै समर्पणमा लाग्ने दिन भनेर बुझ्छौँ है। सामान्य रूपमा पहिला जसरी व्रत लिनुभएको थियो त्यसरी नै अघि बढ्ने हो। तर यसमा विशेष खास के छ भन्ने सन्दर्भ र मन्त्र के हो भन्ने सन्दर्भमा चाहिँ यो दिन विष्णुप्रति समर्पित त हुने हो र विष्णुकै रूप मानेर वराहको प्रतिमा स्थापना गर्ने। बुझ्नु होला है, यो दिनमा अर्थात् 11 गतेको दिनमा विष्णु भगवानकै स्वरूप सम्झेर वराहको स्थापना गर्ने, एउटा प्रतिमाको स्थापना गर्ने र श्वेत वस्त्रले ढाकिदिने, अर्थात् श्वेत वस्त्र, सेतो वस्त्र ओढाइदिने र एउटा दीप भने अवश्य पनि प्रज्वलित गर्ने। बुझ्नु होला है। त्यति गरिसकेपछि यो तुलसीको मालाले एक मन्त्र कम्तीमा पनि 108 जप्नुहोस्। 108 भन्दा बढी तपाईँको स्व इच्छाले कति सक्नुहुन्छ, भगवानमा समर्पित हुन कति सक्नुहुन्छ त्यही अनुसार जप्नुहोला। ओम वराहाय नमः, ओम वराहाय नमः, यो मन्त्र जप्नुहोला, त्यो पनि तुलसीको मालाले। ओम वराहाय नमः, वराह देवतालाई अवश्य पनि सम्झनुहोस्, विष्णुकै स्वरूप सम्झेर। यो मन्त्र यदि तुलसीको मालाले जप्नुहुन्छ भने सम्पूर्ण पापहरू नष्ट भएर जानेछन्। यो शास्त्रले दिएको, एकादशी महात्म्यले दिएको विधि हो मित्र। यो दिनमा विशेष ख्याल राख्नुपर्ने हुन्छ र यो उपाय अवश्य पनि गर्नुहोस्, यो मन्त्र अवश्य पनि जप्नुहोस्। जीवनमा अन्जानमा गरिएका केही पापहरू छन्, अन्जानमा गरिएका केही भुलहरू छन्, ती भुलका कारणबाट पछुतोमा हुनुहुन्थ्यो भने यो उपाय अवश्य पनि गर्नुहोस्। बुझ्नुहोला है। अब भीमले बसेको एकादशी हो, त्यो कारणले गर्दा भीमा एकादशी भनियो, मैले बताएँ। तर भीमले पनि यो एकादशी किन बसे त भन्दा थाहा छ, कुरुक्षेत्रमा त्यो समय पाण्डव र कौरव बीच ठुलो युद्ध भएको थियो। सत्य, त्रेता अनि द्वापर। द्वापर युगमा जुन महाभारतको कथा हामी पढ्छौँ, त्यो कथामा के छ त भन्दाखेरि आफ्नै दाजुभाइ बीचमा, कौरव र पाण्डव बीचमा महाभारतको सङ्ग्राम भयो र सङ्ग्राममा धेरै मानिसहरू मारिए। पाण्डवको जित त भयो, बुझ्नु होला है, अगुवाईका रूपमा श्रीकृष्णले नै लिएका थिए। युद्ध पनि भयो र जित पाण्डवकै भयो। तर त्यहाँ पाण्डव पक्षबाट पनि धेरै मानिसहरू मारिए र कौरव पक्षबाट पनि अत्याधिक धेरै मानिसहरू मारिए।
अब यसरी मानिसहरू मर्नु त स्वाभाविक हो, युद्धमा मानिसहरू मर्छन् नै, रगत बग्छ नै, त्यसैले त युद्ध भनियो। अब त्यसरी रगत बग्नु भनेको अब पाण्डवका पनि त आफन्त हुन्, रगतका नाता हुन्, दाजुभाइ नै हुन्। यहाँ सबै व्यक्तिहरू मारिए, धेरै अधिकांश मानिसहरू मारिए। भन्नुको अर्थ आफन्त मारिए, आफ्ना पूर्वज मारिए, रगतका नाता भएका आफ्नै कुल गोत्रका मानिसहरू मारिए। अब के भयो त भन्दाखेरि पितृदोष लाग्यो। बुझ्नु होला है। अब यो पाण्डवहरूले रातमा मरेका मान्छेहरू देख्ने, राति तर्साउन आउने त्यस्तो हुन थाल्यो। त्यति भइसकेपछि सबै पीडामा परे, रातभर निन्द्रा छैन। पाण्डवहरू पूर्ण रूपमा पीडामा परेर भगवान श्रीकृष्ण समक्ष गएर सबै कुरा निवेदन गरे। सबै कुरा निवेदन गरिसकेपछि श्रीकृष्णले के बताउनु भयो त भन्दा पितृदोष लाग्यो। किनभने त्यहाँ त धेरै मानिसहरू मारिएका छन् जुन रगतका नाता छन्, आफन्त छन्, आफ्नै परिवारभित्रका मान्छे छन्। हो, यसरी त्यो युद्धमा मरेपछि पितृदोष लाग्यो। अब यसको उपाय के त? श्रीकृष्णकै मुखबाट के बताइयो त भन्दा यो पितृदोष शान्तिका लागि पनि विशेष त यो एकादशी माघ शुक्ल एकादशीको व्रत लियो भने त्यो फलबाट अथवा त्यो पापबाट मुक्ति पाइन्छ। भन्नुको अर्थ पितृदोषबाट मुक्ति पाइन्छ। त्यो कारणले गर्दा पनि पाण्डवहरूले व्रत बसे, माघ शुक्ल एकादशीको व्रत बसे। अब पाण्डवमा पनि भीमलाई बस्न चाहिँ अत्याधिक गाह्रो थियो, किनभने खाइरहनु पर्ने, अत्याधिक बलशाली र भोजनका अति प्रिय। तर त्यो पितृदोषबाट मुक्तिका लागि माघ शुक्ल एकादशीको व्रत भीमले पनि बसेको पाइन्छ। योद्धा भीमले शुद्ध पनि बसे र यो नियमपूर्वक, निष्ठापूर्वक र आस्थाका साथ बसिसकेपछि त्यो पितृदोष शान्त भएर गयो र राति सपनामा त्यस्ता मृत आत्माहरू देख्न छोडे। त्यो कारणले गर्दा तपाईँ हाम्रो जीवनमा पनि यदि पितृदोषका कारणबाट मरेका मान्छेहरू देखिने, आफ्ना पूर्वजहरू सपनामा देखिने, छल्ने, तर्सिने यस्तो खालको अवस्था छ भने अवश्य पनि यो माघ शुक्ल एकादशी अर्थात् भीमा एकादशीको व्रत बस्नुपर्ने आवश्यकता पर्दछ। त्यो कारणले पनि यो भीमा एकादशीको महत्त्व र महिमा अपरम्पार छ। यसबाट प्राप्ति हुने फल भनेको सम्पूर्ण पापबाट मुक्ति र पितृदोषबाट शान्ति हुन्छ मित्र। त्यसैले पनि बस्नु आवश्यक देखिएको छ। मन्त्र त अघि मैले बताइहालेँ कुन मन्त्र जप्ने भनेर। अब खानपिनको कुरा आउँछ। पूर्ण रूपमा जल पनि ग्रहण नगरी अथवा अरू केही नखाइकन पनि सकिँदैन। हो, यस्तो अवस्थामा त के गर्ने भन्दाखेरि कुनै पनि एकादशीको व्रत होस्, जल ग्रहण गर्न मिल्छ, काँडा पानी अर्थात् मिश्री पानी उमालेर ग्रहण गर्न मिल्छ, जसले एक किसिमको ऊर्जा दिन्छ, तपाईँलाई व्रत बसिरहनलाई सहयोग गर्छ। अर्को भनेको फलाहार ग्रहण गर्ने, फलहरू खान मिल्छ मित्र, फलाहार ग्रहण गर्ने। त्यो बाहेक कन्दमूल ग्रहण गर्न पनि मिल्छ। जमिन मुनि फलेका विशेष त तरुल, गिठो भ्याकुर यी चिजहरू ग्रहण गर्न मिल्छ। कन्दमूलहरू, फलाहार मैले भनिहालेँ। त्योबाट दुधबाट बनेका चिजहरू भनेको दुध, दही, घिउ, मही, यसै गरी मह, गौमूत्र अर्थात् गौत भन्ने गर्छौँ, यी चिजहरू चाहिँ ग्रहण गर्न मिल्छ। अवश्य पनि फागुन 11 गतेको व्रत अवश्य पनि बस्नुहोस् माघ शुक्ल एकादशी तिथि अनुसार। भगवान नारायणको कृपा सबैलाई प्राप्त होस्, चाहना मेरो यही हो र यो भीमा एकादशीको व्रत अवश्य पनि बस्नुहोस्। यही विषयवस्तु आज तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। चिना टिप्पण केही देखाउनु छ, घरको वास्तु देखाउनु छ, अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो नाम दर्ता गराउने नम्बर हो। हस्, अहिलेको लागि प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।